भेरी कोरीडोर मार्ग अन्तर्गतको जाजरकोट डोल्पा सडकमा पर्ने दर्जनौं खोलामा पुल बन्न नसक्दा यात्रु तथा सवारी चालकलाई शास्ति हुने गरेको छ। पुल नबनेकै कारण नलगाड भएर जाजरकोट हुँदै डोल्पा जाने सडकको कालीमाटीदेखि तल्लु बगरसम्मको सिधा यातायात बन्द भएको छ। यस्तो समस्या भए पनि झुमरा खोला, नलसिंहगाड, तासुगाड, तात्र खोला, मालुवा मैदी लगायत खोलामा सडक पुल बनाउन अहिलेसम्म कसैले चासो देखाएको छैन। हिउँदमा ठूला खोलाले मात्र यातायात अवरुद्ध पार्ने गरे पनि वर्षामा साना खहरे खोलाले समेत यातायात अवरुद्ध पार्ने गरेका छन्। खहरेकै कारण खलङ्गाबाट गएका यातायातका साधन कालीमाटीमा तथा तल्लु बगरबाट आएका साधन दल्लीमा रोकिने गरेका छन्, जसका कारण स्थानीयले शास्ति पाउने गरेका छन्।
नलगाडको यो कालीमाटी बजारमा पुल नहुँदाखेरि बारेकोटमा जाने जुनसुकै साधनहरू, खाद्यान्न भनौँ, भौतिक पूर्वाधारका योजनाहरू एकदमै हिँड्नलाई एकदमै कठिन भइरहेको छ। त्यहाँ पुर्याउनु पर्ने सामानहरू एकदम के अरे समस्याको विषय बनिरहेको छ यो पुलले गर्दा।
बाढी पहिरोको कारण अथवा यो खोला नालाको कारणले अलिकति यो खोला बढेको कारणले हामी सहज रूपमा अलि तलमाथि गर्न गाह्रो कठिन अवस्था भइरहेको छ। यसमा अलिकति सरकारको अथवा यहाँको के अरे निकायको के को हुन्छ ध्यान आकर्षण भएर अलिकति यहाँ पुल बनाइदिएको भए सहज तरिकाले आउन जानलाई, सामान ओसार पसार गर्नलाई सहज हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
बारेकोट जानको लागि कालीमाटी बजारको लागि अलिकति हामीले छिटो पुल परिदिएको भए राम्रै हुन्थ्यो। पुल नपरेको कारणले चाहिँ हामीलाई यहाँ अब ओसार पसार गर्न अलिक ढुवानीको लागि समस्या परिरहेको। यो छिटै हुनुपर्छ, अब पुल चाहिँ छिटो भए राम्रै हुन्थ्यो भन्ने हो।
झुमरा खोला र नलसिंहगाड खोलामा पक्की पुल नहुँदा कालीमाटीदेखि खारा र तल्लु बगरको सिधा यातायात सञ्चालनमा बाधा पुगेको छ। जोखिम मोलेर खोला तार्दा यातायातका इन्जिन नै सिज हुने गरेका छन्। पटक पटक खोलामा यातायात फस्ने र जेसिबी लगाएर तान्नुपर्ने बाध्यता छ। सडक सिधा यातायात सञ्चालन नहुँदा निर्माण सामग्री, चामल, ग्यास लगायत उपभोग्य वस्तु ढुवानीमा समस्या भएको उद्योग वाणिज्य सङ्घले जनाएको छ।
नआउनाले गर्दा जाजरकोटदेखि यो पूर्वी बेल्टको यो प्रमुख बजारबाट जो सामानहरू ओसार पसार हुने प्रक्रियामा एकदमै अवरोध भइरहेको छ। यहाँबाट डोल्पा, जुम्ला जाने र बारेकोट गाउँपालिका, नलगाड नगरपालिकाका सम्पूर्ण बासिन्दाहरूलाई यो पुल नआउँदाखेरि यहाँ पोल्टी गर्दा मान्छेले सामान ओसार पसार गर्दा सामान एकदमै महँगो भएर जनता मार परिरहेका छन्।
दुर्गम गाउँमा दैनिक उपभोग्य सामान आपूर्ति सहज नहुँदा हरेक सामानको मूल्य वृद्धि भएको छ। सिधा यातायात सञ्चालन हुँदा प्रति किलो 2 रुपियाँ ढुवानी खर्च हुने सामान अहिले 14 देखि 15 रुपियाँ प्रति किलो खर्च हुने गरेको छ। कच्ची सडकले गर्दा हिउँद र बर्खा दुवै समयमा स्थानीयवासीले शास्ति खेप्नु परेको छ। डोल्पा नलगाडको रग्दा, भगवती, रुकुम पश्चिमको गोतामकोट लगायतका स्थानमा सामान पिठ्यौमा बोकेर लैजानुपर्ने बाध्यता छ। खोलामा पुल नहुँदा तल्लो बगर, खलङ्गा, नेपालगञ्ज, सुर्खेतको सिधा यातायात सञ्चालन रोकिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।